Hello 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 hello, how are you doing? तपाईहरुलाई कस्तो छ? सो 35औं अधिवक्ता परीक्षा फारम खुल्यो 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 खुल्यो। नेपाल कानुन परिषद, नेपाल कानुन व्यवसायी परिषद अधिवक्ताको 35औं परीक्षाको अनलाइन फारम भर्ने सम्बन्धी सूचना। यो प्रकाशित मिति चाहिँ 2083 4 महिना 19 गते। यस परिषदबाट अधिवक्ता तहको 35औं परीक्षाका लागि अनलाइन मार्फत आवेदन फारम खोलिएकोले दहाय बमोजिम योग्यता पुगेका परीक्षार्थीहरूले निम्न अनुसारको कागजात संलग्न गरी आवेदन फारम भर्नुहुन अनुरोध छ भनेर सूचना प्रकाशित गरिएको छ। आवश्यक योग्यता कानुनमा स्नातकता उत्तीर्ण गरेको वा अभिवक्ताको प्रमाणपत्र प्राप्त गरी निरन्तर रूपमा परिषदमा अत्यावधिक गरी 7 वर्षसम्म कानुन व्यवसाय गरेको। संलग्न गर्नुपर्ने कागजात कानुनमा स्नातक उत्तीर्ण गरेको लाभदङ्क पत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट र नेपाली नागरिकताको प्रमाणपत्र। विदेशबाट अध्ययन गरेको भए सम्बन्धित निकायबाट समकक्षता निर्धारण प्रमाणपत्र, इक्विभ्यालेन्स सर्टिफिकेट। अभिवक्ता भई निरन्तर 7 वर्ष कानुन व्यवसाय गरेको भए अभिवक्ताको प्रमाणपत्र र निरन्तर 7 वर्ष कानुन व्यवसाय गरेको पुष्टि हुने कागजात। हालसालै खिचेको दुवै कान स्पष्ट देखिने पासपोर्ट साइजको फोटो। सादा सेतो कागजमा आवेदकको दरखास्त र ल्याप्चे दुवै हातको बुढी औँलाको स्पष्ट देखिने फोटो। सम्पूर्ण कागजातहरू सक्कलबाट स्क्यानिङ गरी अपलोड गर्नुपर्ने। साथै परीक्षार्थीहरूले एउटै कागजात धेरै पटक अपलोड नगरी एक पटक मात्र अपलोड गर्न अनुरोध गरिन्छ। गलत विवरण भरेको पाएमा कानुन बमोजिम हुनेछ। दस्तुर सम्बन्धी व्यवस्था। परीक्षा दस्तुर रु 4500 फारम र परीक्षा दस्तुर समेत सिद्धार्थ ब्याङ्क लिमिटेड ब्याङ्क हात्तीसार शाखाको खातावालाको नाम, नेपाल बार काउन्सिल आम्दानी खाता, खाता नं 55 51 27 40063मा बुझाइएको ब्याङ्क भाउचर क्युआर मार्फत बुझाएको भए सोको निस्सा वा दाखिला भएको प्रमाण अनिवार्य रूपमा अनलाइन फारममा प्रविष्ट गरेको हुनुपर्नेछ। आवेदकले रकम दाखिला गरेको निस्सा अपलोड गर्दा आफ्नो पुरा नाम, थर र मोबाइल नम्बर अनिवार्य रूपमा उल्लेख गरेको हुनुपर्नेछ। क्युआर कोड मार्फत रकम बुझाउने परीक्षार्थीले आफ्नै ब्याङ्क खाताबाट रकम बुझाई आफ्नो पुरा नाम, थर र मोबाइल नम्बर अनिवार्य रूपमा उल्लेख गरेको हुनुपर्नेछ। अनलाइन फारम भर्ने पोर्टल। नेपाल कानुन व्यवसायी परिषदको exam.nepalbarcouncil.com गरी दरखास्त फारम भर्न सकिनेछ। उक्त वेबसाइटमा भरिएको फारम रुजु भए नभएको यकिन गर्न आफ्नो फारम भर्दाको इमेल र पासवर्ड प्रयोग गरी हेर्न सकिनेछ र परीक्षा मितिभन्दा एक हप्ता अगाडि मात्र प्रवेशपत्र डाउनलोड गर्न सकिनेछ। दरखास्त फारम भर्ने अवधि भनेको छ 2083 मिति 2083 4 महिना 19 गतेदेखि 2083 5 गते 17 5 महिना 17 गतेसम्म र दोब्बर दस्तुर तिरी अर्को 7 दिनसम्म अर्थात् 2083 5 24 गतेसम्म। परीक्षा केन्द्र बागमती प्रदेशको हकमा काठमाडौँ र अन्य प्रदेशहरूको सम्बन्धित प्रदेश राजधानी रहेको स्थान वा प्रसादको सम्पर्क कार्यालय रहेको स्थानमध्ये परीक्षा समितिले तोकेको स्थानमा परीक्षा केन्द्र हुनेछ। बागमती प्रदेश बाहेक अन्य प्रदेशमा 500 जना परीक्षार्थी नपुगेको अवस्थामा उक्त केन्द्रको परीक्षा समेत काठमाडौँ परीक्षा केन्द्रमा हुनेछ। परीक्षा फारम भर्दा नै आफूले कुन प्रदेशको केन्द्रबाट परीक्षामा सामेल हुने हो यकिन गरी फारम भर्नुपर्नेछ। एक प्रदेशबाट परीक्षा फारम भरी अर्को प्रदेशको केन्द्रमा परीक्षा दिने गरी परीक्षा केन्द्र परिवर्तन हुने छैन। परीक्षा कार्यक्रम परीक्षा सम्बन्धी थप जानकारी।
विषय प्रथम पत्र संविधान र कानुन, यो चाहिँ बहुवैकल्पिक है, मल्टिपल चोइसेस एमक्यू क्वेसनहरू आउँछन्। पूर्णाङ्क 100 को हुनेछ। उत्तीर्णका हुनलाई कम्तीमा पनि 50 नम्बर चाहिँ ल्याउनै पर्नेछ। परीक्षा मिति 1 घन्टा 30 मिनट हुनेछ बहुवैकल्पिकको। अरे परीक्षा मिति चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ है। द्वितीय पत्र कानुन अङ्ग्रेजी नेपाली अनुवाद 5 5 10 अङ्कको। अनि त्यसगति द्वितीय पत्र अन्तर्गत मस्यौदा लेखन 90 अङ्कको, पूर्णाङ्क जब 100। अब त्यसमा उत्तीर्णाङ्क चाहिँ तपाईँले के गर्नु पर्यो, 50 मार्कै ल्याउनु पर्यो। र सबै यसको चाहिँ माथिको कानुन अङ्ग्रेजी नेपाली अनुवादको 30 मिनट र मस्यौदा लेखनको तपाईँको 3 घन्टा 30 मिनट, टोटल मस्यौदा लेखनको चाहिँ 4 घन्टा हुनेछ। अभिवक्ताहरूको हकमा परिषदको मिति 2082 8/7 को निर्णय अनुसार अभिवक्ताको प्रमाण प्राप्त गरी निरन्तर रूपमा परिषदमा अध्यावधिक गरी भएकाहरूको हकमा दोस्रो पत्रको मस्यौदा लेखनको विषय अनुवाद दिन नपर्ने मात्रको परीक्षा लिइनेछ। उक्त परीक्षा देवानी, फौजदारी र रिटको गरी 3वटा मस्यौदाको कुल पूर्णाङ्क 100 हुनेछ र उत्तीर्ण हुने 45 अङ्क प्राप्त गरेको हुनुपर्नेछ भनेको छ अभिवक्ताको चाहिँ। अनलाइन फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू। नेपाली नागरिकताको प्रमाणपत्र उल्लेख भए बमोजिम कानुन चाहिँ व्यवसायी प्रमाणपत्र नाममा लगायतका विवरणहरू उल्लेख हुने हुँदा नागरिकता र शैक्षिक प्रमाणपत्रमा नाम फरक पर्नेले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट एउटै व्यक्ति भएको भनी सिफारिस गरिएको कागजात संलग्न गर्नुपर्नेछ। नागरिकतामा उल्लेख भए बमोजिम ठेगाना नभई फरक ठेगाना भएमा सोलाई पुष्टि गर्ने कागजात, स्थानीय तहको सिफारिस, बसाइसराईको प्रमाणपत्र, विवाह दर्ता प्रमाण पेश गर्नुपर्नेछ। फारममा उल्लेखित आवेदकको आमाको नाम प्रमाणपत्रमा उल्लेख हुने हुँदा आमाको नागरिकतामा भएको नाम नै उल्लेख गर्नुपर्नेछ। परीक्षार्थीले अनिवार्य रूपमा चाहिँ पालना गर्नुपर्ने कुराहरू। परीक्षार्थीले परीक्षा अवधिभर आफ्नो प्रवेशपत्र अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। प्रवेशपत्र बिना परीक्षार्थीलाई परीक्षामा प्रवेश गर्न र बस्न दिइने छैन। परीक्षा सुरु भएको आधा घण्टापछि कुनै पनि परीक्षार्थीलाई परीक्षा हलमा प्रवेश गर्न दिइने छैन। साथै परीक्षा प्रारम्भ भएको 1 घण्टा अगावै परीक्षार्थीले परीक्षा भवन हल छाड्न पाइने छैन। परीक्षार्थीले तोकिएको सिट प्लान अनुसार निर्धारित स्थानमा बसी परीक्षा दिनुपर्नेछ। केन्द्र अध्यक्ष वा निरीक्षकको अनुमति बिना आफ्नो सिट हेरफेर गर्न पाइने छैन। परीक्षार्थीले परीक्षा भवनमा निषेधित वस्तुहरू mobile phone, calculator, Bluetooth, iPad, table PC, earphone, smart watch लगायतको कुनै पनि इलेक्ट्रोनिक डिभाइस ल्याउन र साथमा राख्न पाइने छैन। रोगी, सरुवा रोगी, अस्वस्थ, अपङ्गता भएका परीक्षार्थीले परीक्षा प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै वास्तविक परिस्थितिबारे केन्द्र अध्यक्षलाई जानकारी गराउनु पर्नेछ। दृष्टिविहीन तथा हातले लेख्न नसक्ने परीक्षार्थीले लेख्ने काममा सहयोगी राख्न पाऊँ भनी परिषदको कार्यालयमा अनुरोध गरेमा सोको यथार्थता अध्ययन गरी सम्बन्धित परीक्षाको लागि तोकिएको योग्यताभन्दा एक तह मुनि अध्ययनरत व्यक्तिलाई सहयोगी लेखकको रूपमा राख्न अनुमति दिन सकिनेछ। परीक्षार्थीले कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। कालो मसी बाहेक आंशिक वा पूरा रूपमा अन्य रङको मसी वा सिसा कलम प्रयोग गरेको वा कुनै सङ्केत गरेको पाइएमा उत्तर पुस्तिका परीक्षण गरिने छैन। बहुवैकल्पिक परीक्षाको प्रश्नपत्र कुन समूह की को हो सो समूह की अनिवार्य रूपमा उत्तर पुस्तिकामा उल्लेख गर्नुपर्नेछ। यदि की उल्लेख नभएमा परीक्षा रद्द हुनेछ। बहुवैकल्पिक प्रश्नहरूको उत्तर दिँदा सही उत्तरको लागि निर्धारित कोठामा कालो मसीले धब्बा बनाउनु पर्नेछ। बहुवैकल्पिक परीक्षाको प्रश्नपत्र अनिवार्य रूपमा उत्तर पुस्तिकासँगै फिर्ता गर्नुपर्नेछ। यदि परीक्षार्थीले बहुवैकल्पिक प्रश्नपत्र नबुझाई फिर्ता नदिई लगेको पाइएमा त्यस्तो परीक्षार्थीको परीक्षा स्वत रद्द भएको मानिनेछ। मस्यौदा लेखन विषयको नजिरहरूको सूची www.nepalbarcouncil.org.np बाट डाउनलोड गर्न सकिनेछ। लिखित परीक्षाको परीक्षाफल प्रकाशित हुँदा अन्तर्वार्ता र बहस कलाको लागि निर्धारित नजिरहरूको साथै अन्तर्वार्ता र बहस कला सम्बन्धी कार्यतालिका प्रकाशन गरिनेछ। सचिव नेपाल कानुन व्यवसाय परिषद। यहाँ चाहिँ 2083 4 19 3मा चाहिँ यो प्रकाशन गरिएको छ। सो अधिवक्ता परीक्षा 35औं परीक्षाको लागि सूचना जारी भएको छ र यसको लागि तपाईहरुले तयार गर्न पर्ने व्यक्ति हुनुहुन्छ भने तपाईको लागि यो उपयोगी हुनेछ। धन्यवाद।